र शिक्षाको रुचि बढायो भने तिमीलाई अगाडि बढ्नको लागि कसैले रोक्न सक्दैन। एन्थोनी जे डिएन्जेलो। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जना श्रेष्ठ। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत देशका विभिन्न क्षेत्रमा रहेका नमुना सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने गर्दछौँ र यसै क्रममा आज हामी पाँचथर जिल्लाको फिदिम माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई पढ्नका लागि अपनाइरहेको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। नेपालको पूर्वी पहाडी जिल्ला पाँचथरको जिल्ला सदरमुकाम फिदिम बजार स्थित फिदिम माध्यमिक विद्यालय जिल्लाकै अग्रणी सामुदायिक माध्यमिक विद्यालय हो। विक्रम सम्वत 2006 सालमा स्वर्गीय श्री प्रसाद सिंह नेम्वाङको अगुवाई तथा लगानी र समाजका प्रबुद्ध वर्गको सहयोगमा स्थापना भएको प्रसाद प्राइमरी स्कुल विक्रम सम्वत 2016मा प्रसाद मिडल स्कुल, 2021मा फिदिम हाई स्कुल, त्यसपछि फिदिम उच्च माध्यमिक विद्यालय हुँदै हाल फिदिम माध्यमिक विद्यालयको नामले सञ्चालन भइरहेको छ।
फिदिम माध्यमिक विद्यालय नमुना माध्यमिक विद्यालयको रूपमा अगाडि बढ्दै गर्दा नमुना विद्यालयका लागि हुनुपर्ने आवश्यक पूर्वाधारहरूको तयारीमा जुटिरहेको अवस्था छ। त्यसमा चाहिँ भौतिक पूर्वाधार, मानवीय पूर्वाधार र खासमा यो विद्यालयको शिक्षण सिकाइलाई कसरी परिवर्तन गर्ने, बच्चाहरूको सिकाइ उपलब्धिमा कसरी वृद्धि गर्ने भन्ने कुरालाई योजनाबद्ध तरिकाले अगाडि बढाइरहेको अवस्था छ।
विद्यालयको नाममा 58 रोपनी 9 आना जग्गा छ। विद्यालयको मुख्य भवनभन्दा 150 मिटर पर विज्ञान र इन्जिनियरिङ ब्लक रहेको छ, जहाँ विज्ञान विषयको कक्षा 11 र 12 र सिभिल इन्जिनियरिङ विषयको कक्षा 9 देखि 12 सम्मको पठन पाठन हुने गरेको छ। हाल विद्यालयमा 7वटा भवनका 52 कोठाहरू रहेका छन्। 10वटा शौचालय, 10वटा खानेपानीको धारा रहेको छ। दुवै ब्लकमा विज्ञानका भौतिक, रसायन र जीव विज्ञानका छुट्टा छुट्टै प्रयोगशालाहरू रहेका छन्। प्राविधिक शिक्षाधार सिभिल इन्जिनियरिङ तर्फका व्यवस्थित विषयगत ल्याबहरू रहेका छन्। विद्यार्थीहरूको पठन संस्कृति विकास गर्नका लागि कक्षा 1 देखि 8 सम्मका सबै कक्षाहरूमा दराज सहितको बुक कर्नरको व्यवस्था गरिएको छ भने माथिल्ला कक्षाहरूका लागि पुस्तकालयको व्यवस्था गरिएको छ।
My school is very flexible and modern. Before I came here, I, including many students, have had misconception about the government school. So when I came here, I was totally wrong, because in government school we usually think that the education system is not good, but here we are learning with a lots of facilities. Before I came here, I used to study in a private school, but here are more facilities than in a private school, and this we won't have English medium here, which includes the teachers who teach us in English language, and our efficiency also increases with it.
हाम्रो स्कुलमा धेरैवटा ल्याबहरू, इन्जिनियरिङ ल्याब, साइन्स ल्याब जस्ता धेरै ल्याबहरू भएकाले पछि इन्जिनियरिङ पढ्न, ब्याचलर्स पढ्नको लागि पनि यस विषयले धेरै टेवा पुर्याउने भएको छ। र यस विद्यालयका टिचर, शिक्षक शिक्षिकाहरू चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ, जसले जुन अहिले सोसल मिडियाको युजहरू छ, घरमा सरहरूलाई स्कुलमा भेट्न नपाए तापनि सोसल मिडियाको प्रयोग गरेर सरहरूलाई क्वेसनहरू सोद्धाखेरि उहाँहरूले रिप्लाई दिनुहुने र पढाइमा सहजता गराउनको लागि धेरै मद्दत गर्नुहुन्छ।
फिदिम माध्यमिक विद्यालयले यी जोनका विद्यार्थीहरूका लागि पाठ्यक्रमले तोकेका विषयहरू बाहेक जीके, ड्रइङ जस्ता थप पुस्तकहरूको व्यवस्था गरिएको छ भने कक्षा 6 देखि 8 कक्षासम्म थप गणितको व्यवस्था गरिएको छ।
गणित विषयप्रति विद्यार्थीको आकर्षण र रुचि बढाउनका लागि विद्यालयमा गणित प्रयोगशाला पनि रहेको छ। कक्षा 9 र 10 मा भने कम्प्युटर शिक्षा, लेखा तथा कार्यालय सञ्चालन, अर्थशास्त्र, अतिरिक्त गणितको पठन पाठन हुने गरेको छ। कक्षा 11 र 12 मा विज्ञान, सिभिल इन्जिनियरिङ, शिक्षा, व्यवस्थापन र मानविकी विषयहरूमा अध्यापन भइरहेको छ। हाल यस विद्यालयमा 2000 बढी विद्यार्थीहरू अध्ययनरत छन्। शिक्षकहरूको क्षमता विकासका लागि विद्यालयले नियमित रूपमा विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आएको छ। शिक्षक उत्प्रेरणात्मक तालिम, गणित शैक्षिक सामग्री निर्माण तालिम, प्रविधि मैत्री शिक्षण सिकाइ लगायतका विषयमा पनि तालिमहरू प्रदान गरिँदै आएको छ। विद्यालयमा शिक्षण सिकाइलाई व्यवस्थित बनाउन शिक्षकहरूले पर्याप्त मात्रामा शैक्षिक सामग्रीको प्रयोग गर्दछन्। शिक्षक निर्मित शैक्षिक सामग्री विद्यार्थी निर्मित सामग्रीका साथसाथै अधिकभन्दा अधिक मल्टिमिडियाको प्रयोगद्वारा कक्षा शिक्षणलाई विद्यार्थी मैत्री बनाई शिक्षण सिकाइलाई प्रभावकारी बनाउने कार्यमा शिक्षक सधैँ तत्पर देखिन्छन्। यसका लागि विद्यालयले 10वटा इन्टरेक्टिभ स्मार्ट प्यानल बोर्ड, 8वटा स्मार्ट टिभी, 4वटा प्रोजेक्टर, शिक्षकहरूका लागि 23वटा ल्यापटप, 32वटा डेस्कटप सहितको कम्प्युटर ल्याबको व्यवस्था गरेको छ।
यस विद्यालयले अहिलेको 21औं शताब्दीको व्यावहारिक शिक्षालाई जोड दिएको छ। हामी 21st सेन्चुरीका लर्निङ डोमेनहरूलाई ख्याल गर्छौँ, ट्रान्सभर्सल र ट्रान्सफर्मेटिभ स्किलहरूलाई ख्याल गर्छौँ। यी सम्पूर्ण कुराहरूलाई ख्याल गर्दै हामीले प्राविधिक शिक्षामा जोड दिएका छौँ।
अधिक विद्यार्थी तथा सीमित भौतिक एवं शैक्षिक जनशक्तिको कारणले विद्यालय दुई सत्रमा सञ्चालन हुन्छ। कक्षा 11 र 12 को 23वटा सेक्सनहरूको पठनपाठन बिहान र बाल विकासदेखि कक्षा 10 सम्मका 25वटा कक्षा दिउँसो सञ्चालन हुन्छ। बिहानका कक्षाहरूलाई 5 क्लस्टर तथा दिउँसोका कक्षाहरूलाई 4 क्लस्टरमा विभाजन गरिएको छ। सञ्चालन तथा व्यवस्थापनमा सहयोग गर्ने जिम्मेवारी तोकिएको छ। विद्यालयको भौतिक संरचना र गुणस्तरीय शिक्षालाई व्यवस्थित र उपलब्धिमूलक बनाउनका लागि विद्यालय व्यवस्थापन समितिको पनि उत्तिकै अहम भूमिका देखिन्छ।
म आइकन यस स्कुललाई यसरी निहालेर हेर्दाखेरि यस माविमा आवश्यक भौतिक पूर्वाधारहरू, आवश्यक टिचरहरू र दक्ष टिचर अथवा आवश्यक टिचरहरू अहिलेसम्म हामीले यहाँ राखेका छौँ। र हामीले यस फेरि माविमा विभिन्न विषयहरूबाट पठन पाठन गर्ने हाम्रो सर्वदलीय बैठकबाट निर्णय गरी हामीले 2 वर्ष अगाडि एउटा निर्णय गरी हामीले एउटा थप इन्जिनियरिङ साइन्स हामीले यहाँ नयाँ राखेका छौँ। अब यसका लागि हामीले भौतिक पूर्वाधारहरू केही कलेक्सन गरेका छौँ, जस्तै अब इन्जिनियरिङ पक्षमा चाहिनेहरू आवश्यक प्र्याक्टिकलको लागि इक्विपमेन्टहरू पनि हामीले उपलब्ध गराएका छौँ। त्यसमा अब दक्ष शिक्षकहरूको धेरै खोजी गरेर पनि हामीले दुःखसाथ यहाँ जुटाएका छौँ।
फिदिम माध्यमिक विद्यालय धेरै अभिभावक, विद्यार्थी र समुदायको आशाको केन्द्र बनेको छ।
यो स्कुलप्रति एउटा विश्वास र भरोसा भएर नानीहरू यो स्कुलमा चाहिँ नै अत्याधिक चाप भएको छ। र अब अहिले हामीले अभिभावकहरूसँग बुझ्दाखेरि अथवा अभिभावकहरूसँग बसेर छलफल गर्दै गर्दा स्कुलप्रतिको एउटा चाहिँ माया ममता छँदैछ। कारण के हो भने स्कुलले चाहिँ एउटा विद्यार्थीहरूलाई दिने शिक्षा, टिचरले दिने शिक्षा चाहिँ नै अत्यन्तै राम्रो छ र शिक्षकहरू पनि अब हामीले सोचेअनुसारकै पाएका छौँ।
खेल्नका लागि पर्याप्त मैदान, प्राथमिक उपचारका लागि विद्यालय नर्स र यातायात सुविधाका लागि विद्यालयले बसको समेत व्यवस्था गरेको छ।
खिदिम माध्यमिक विद्यालयमा हुने विद्यार्थी जुन उत्पादन भन्छौँ हामी, त्यो उत्पादित विद्यार्थीहरू विश्व बजारको विभिन्न ठाउँमा गएका छन् र यसले आफ्नो योग्यता क्षमता प्रदर्शन गरिरहेको छ।
तालिम प्राप्त दक्ष शिक्षकहरूको समूह, विद्यालय परिवार र विद्यार्थीको मेहनतले विद्यार्थीको अध्ययन उपलब्धिमूलक र नतिजामुखी बनेको छ, जसको उदाहरण हो हरेक वर्ष एसईको परीक्षामा जिल्लाकै उत्कृष्ट नतिजा हासिल गर्न सफल बनेको छ यो विद्यालय। पढाइ सँगसँगै विद्यार्थीलाई मानसिक रूपमा स्वस्थ, शान्त र अनुशासित बनाउनका लागि योग र ध्यानलाई समेत विद्यालयले महत्त्व दिएको छ। आफ्ना विद्यार्थीलाई पढाइमा जति ध्यान दिएको छ त्यत्तिकै मात्रामा अतिरिक्त क्रियाकलापका लागि पनि विद्यालयले उपयुक्त वातावरण निर्माण गरिदिएको छ। विद्यालयका विद्यार्थीहरू नगर स्तरीय तथा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा लगातार प्रथम हुँदै आएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा यतिखेर हामी मोरङ जिल्लाको विराटनगर महानगरपालिकामा रहेको आदर्श माध्यमिक विद्यालयमा आइपुगेका छौँ। समावेशी विद्यालयको रूपमा रहेको यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई गुणात्मक र उपलब्धिमूलक शिक्षामा जोड दिँदै आइरहेको छ। मोरङ जिल्लाको विराटनगर महानगरपालिका 7मा रहेको आदर्श माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 1986 सालमा भएको सामुदायिक विद्यालय हो। सर्वसाधारणका छोराछोरीलाई पढ्नका लागि पिताजी कृष्ण प्रसाद कोइरालाले स्थापना गर्नुभएको विद्यालयको इतिहासमा छ। देशका विशिष्ट व्यक्तिहरूले पनि यसै विद्यालयबाट आफ्नो अध्ययन गरेको देखिन्छ। विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रभावकारी ढङ्गबाट प्रदान गर्न विद्यालय दत्तचित्त भएर लागि परेको छ। गुणस्तरीय र उपलब्धिमूलक शिक्षाका कारण हाल यस विद्यालयमा 3200 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्।
एउटा विद्यार्थी विद्यालय भर्ना हुन आउँदै गर्दा उसले पहिलो कुरा त कुन कुरा पढ्ने हो भनेर रोज्न पाउने स्थिति छ। तल्लो कक्षाका विद्यार्थीहरू भर्ना हुन आउँदा उनीहरूले आधारभूत तहको शिक्षा प्राप्त गर्ने हक प्राप्त गर्छन् यस विद्यालयबाट। हाम्रो सेवा क्षेत्रभित्रका विद्यार्थीहरूलाई चाहिँ हामीले यो विद्यालयमा आधारभूत तहको शिक्षा उनीहरूले चाहे जस्तो दिने प्रयत्न गरिरहेका छौँ। अहिलेको आधुनिक प्रविधि मैत्री शिक्षण सिकाइ क्रियाकलापको माध्यमबाट विद्यार्थीको रुचि, चाहना, क्षमताका आधारमा उनीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न, उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्नका लागि हामीले दक्ष शिक्षकहरूको माध्यमबाट कक्षा कोठामा कक्षा शिक्षण गर्ने प्रयत्न गरेका छौँ। त्यसै गरी उहाँहरूले माथिल्लो कक्षामा आइसकेपछि आफूले रोजेर पढ्न पाउने अवस्था पनि छ।
हाल यस विद्यालयमा बाल विकास कक्षादेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। कक्षा 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यमबाट अध्यापन गराइएको छ भने कक्षा 6 देखि 12 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट अध्यापन भइरहेको छ। साधारणतर्फ विज्ञान, व्यवस्थापन र शिक्षा विषय अध्यापन भइरहेको छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भेटीको स्वीकृति प्राप्त गरेर 3 वर्षको डिप्लोमा कम्प्युटर इन्जिनियरिङ, 18 महिने प्री डिप्लोमा कम्प्युटर इन्जिनियरिङ र 24 महिने एप्रेन्टिससिप कम्प्युटर इन्जिनियरिङ, 24 महिने मन्टेसोरी प्री डिप्लोमाको अध्यापन पनि भइरहेको छ।
त्यस्तै 3 वर्षको सिभिल इन्जिनियरिङ विषय पनि अध्यापन भइरहेको छ। अध्ययन सँगसँगै आफ्नो रुचि र प्रतिभालाई समेत प्रोत्साहन गरिने हुँदा विद्यार्थीको रोजाइमा यो विद्यालय पर्ने गरेको छ।
यो विद्यालयमा चाहिँ प्रविधि मैत्री विद्यालय छ हैन, अनि कम्प्युटर ल्याब पनि छ, त्यस्तै गरी इलेक्ट्रोनिक्स ल्याबहरू छ। सबै कुराले भरिपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ मैले रोजेको हो र यहाँका दक्ष शिक्षकहरू हुनुहुन्छ हैन, त्यसै कारणले मैले विद्यालय रोजेँ। र मेरो अर्को उद्देश्य के थियो भन्दाखेरि डिप्लोमा मेरो सानोदेखिको रुचि हो हैन, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गर्ने मेरो सानोदेखिको रुचि हो, त्यसै कारणले पनि यस विद्यालयमा अध्ययनरत छु।
यो स्कुलमा एउटा कुरा हामीलाई स्टडिजमा मात्र नभएर हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज, हाम्रो क्रिएटिभिटीमा पनि काम गरिन्छ। अनि यहाँको स्टडिज पनि एकदमै राम्रो छ होइन। Here we have qualified teachers who are really friendly with us, जसले चाहिँ हामीलाई एकदमै सपोर्टिभ, फ्रेन्डली अनि एकदमै राम्रो इन्भाइरोमेन्ट प्रोभाइड गर्नुहुन्छ। यहाँ कुनै प्रोग्रामहरू हुनु पऱ्यो भने, यहाँ अरू केही अपडेट्सहरू दिनु पऱ्यो भने Facebook groups, Messenger groups and even WhatsApp groups होइन, त्यस्तो कतिवटा आइसिटीको माध्यमबाट पनि हामीलाई त्यस्तो इन्फर्मेसनहरू पाइ नै रहेको छौँ।
विद्यालयमा सबै किसिमका बालबालिकाको पहुँच पुग्नुपर्छ भन्ने मान्यता विद्यालयको रहेको छ। आदर्श माध्यमिक विद्यालयले समावेशी विद्यालयको रूपमा आफूलाई विकास गरेको छ। प्रारम्भिक चरणमा ती बालबालिकालाई स्रोत कक्षामा पूर्व अभ्यास गराउने र केही समयपछि उनीहरूलाई अन्य विद्यार्थीसँग राखेर अध्यापन गराइने व्यवस्था विद्यालयले गरेको छ, जसबाट आफ्ना विद्यार्थीमा सामूहिक भावनाको विकास गराएको छ। हाल यस विद्यालयमा 93 जना अपाङ्गता भएका बालबालिकाहरू रहेका छन्। कान नसुन्ने, बोल्न नसक्ने, दृष्टिविहीन, अटिजम भएका बालबालिकालाई छुट्टा छुट्टै स्रोत कक्षामा राखेर अध्यापन गराइरहेको छ।
औपचारिक शिक्षा भन्दा नि उहाँहरूलाई हामीले व्यावहारिक शिक्षाहरू चाहिँ दिइरहेको छौँ। जस्तै उहाँहरूलाई दैनिक जीवनमा हुने क्रियाकलापहरू, जस्तै उहाँहरूलाई खाना खुवाउन कसरी खाना खुवाउन सकिन्छ, उहाँहरूलाई कपडाहरू लगाउन कसरी सकिन्छ, उनीहरूको व्यक्तिगत सरसफाइहरू गर्न कसरी सकिन्छ भन्ने शिक्षा चाहिँ अहिले हामी बालबालिकालाई दिइरहेको छौँ। अनि प्लस अहिले हाम्रोमा चाहिँ श्रम दृष्टिविहीन अनि प्लस सिपी पनि चाइल्ड भएको हुनाले उहाँहरूलाई चाहिँ अहिले थेरापी पनि धेरै आवश्यकता हुनाले अहिले हप्ताको दुईचोटि मात्रै उहाँहरूलाई थेरापी सेवा दिइरहेको हुनाले थेरापी सेवा चाहिँ हामीलाई 7 दिनमा 7 दिन भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ।
अध्ययनका लागि उपयुक्त कक्षा कोठा, आधुनिक प्रविधि मैत्री सिकाई, पर्याप्त खेल मैदान, प्रयोगात्मक सिकाईलाई प्रभावकारी बनाउनका लागि आइसिटीको प्रयोग, कम्प्युटर ल्याब, साइन्स लगायत विभिन्न ल्याबहरू, पिउनका लागि पानी, महिनावारीका समयमा छात्राहरूलाई सेनिटरी प्याड, विद्यार्थीको रुचि र अन्तर्प्रतिभा प्रस्फुटनका लागि समेत विद्यालयले विशेष ध्यान दिएको छ। फलस्वरूप विभिन्न प्रतिभावान विद्यार्थीहरू देख्न सक्छौं।
हाई। हाई। यो नेपालीको छ है।
शिक्षाको चौतारी।
शिक्षाको चौतारी। यो कुन कलरको छ?
यो ग्रिन छ, यहाँ येल्लो छ अनि यो रेड छ।
Green, yellow, red.
म मेरो देशलाई बनाउँछु।
को चौतर्फी विकासका लागि समय समयमा विद्यालय परिवार, शिक्षक, अभिभावक बैठक बस्ने गरेको छ, जसले गर्दा विद्यालयको समस्या पहिचान र उपयुक्त आवश्यक सल्लाह सुझावबाट विद्यालयले गुणस्तरीय शिक्षा, शिक्षक, अभिभावक र विद्यार्थीको अन्तर सम्बन्धलाई सन्तुलित गर्दै अगाडि बढेको छ। अभिभावकको पर्याप्त सहयोगका कारण पनि विद्यालय थप व्यवस्थित बनेको छ।
हामी बारम्बार आएर यहाँ शिक्षकहरूसँग परामर्श गरेर होइन, यहाँको पढाइको विषयमा के कसो छ, अब कोही पढ्न चाहेर पनि पढ्न नसक्ने अवस्थाका विद्यार्थी पनि धेरै छन् यहाँ होइन, उनीहरूलाई के गरेर अगाडि बढाउन सकिन्छ, यी विविध विषयमा कुरा हुन्छ। ती नसक्ने विद्यार्थीहरूलाई पनि हामीबाट के सहयोग हुनसक्छ त्यो गर्नुपर्छ भन्ने मान्यता राखेर सल्लाह गरेरै अगाडि बढिरहेको अवस्था छ। विद्यालय त अब यो नेपालमै गनिने विद्यालयमा पर्छ होइन, आदर्श मावि भनेपछि। यहाँको हरेक क्रियाकलाप एउटा स्ट्रिक्ट हिसाबको छ होइन, अनुशासित छ र पढाइ पनि राम्रो छ। मेरो नानी हजुरलाई कक्षा 5 देखि अध्ययन गरेको, अहिले +2 गर्दैछ। सबै कुरोमा म सन्तुष्टि छु यो कुरामा।
बोर्डिङमा पढाउने परिस्थिति नभएर मैले सरकारी स्कुल, राम्रो स्कुल खोजेर मैले आदर्श स्कुलमा मैले नानीलाई यसपालिदेखि एडमिसन गराएको हो।
पढाइ सँगसँगै विद्यार्थी सहयोगी भावनाको विकास गर्न विद्यार्थीको साथी विद्यार्थी भन्ने कार्यक्रम पनि सञ्चालनमा आएको छ, जसमा विद्यार्थीबाट विद्यार्थीको समस्या पहिचान गर्दै आवश्यक सहयोग गर्नका लागि रकम सङ्कलन गर्ने गर्दछन्। विद्यार्थीको अध्ययनलाई सहज र प्रभावकारी बनाउनका लागि शिक्षकहरूलाई विभिन्न तालिमहरूको समेत व्यवस्था विद्यालयले गरेको छ।
हामीले विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्दा विगतमा भएको सिकाइ उपलब्धि कति छ, हरेक शिक्षकहरूलाई टिआइपी भन्ने टिचिङ इम्प्रुभमेन्ट प्लान प्रत्येक वर्षको सुरुवातमा, शैक्षिक सत्रको सुरुवातमा हामीले प्रत्येक शिक्षकलाई एउटा टिआइपी फर्म वितरण गर्छौँ र उहाँहरूले वर्तमान अवस्थामा विद्यालयको सिकाइ उपलब्धि कति छ भनेर त्यो बुझाउनुहुन्छ आफ्नो विषयको सिकाइ उपलब्धि। त्यसपछि प्रत्येक परीक्षामा चाहिँ उहाँले त्यो सिकाइ उपलब्धिमा कति वृद्धि गर्नुभयो या भएन भनेर हामी त्यसको मूल्याङ्कन गर्छौँ र स्टाफ बैठकहरूबाट हामीले त्यसको निष्कर्ष निकाल्छौँ।
एसईई को नतिजामा मोरङ जिल्लामा सामुदायिक विद्यालय मध्ये आदर्श माध्यमिक विद्यालयले राम्रो जीपीए ल्याउन सफल भएको छ। विद्यालयको औसत सिकाइ उपलब्धि 65 देखि 70% को हाराहारीमा रहेको विद्यालयले जनाएको छ। आदर्श माध्यमिक विद्यालय नेपालकै उत्कृष्ट सामुदायिक माध्यमिक विद्यालयको रूपमा विक्रमसम्म 2076 सालमा सम्मानित भएको थियो। विद्यार्थीहरू पढाइमा जति अब्बल छन् त्यति नै मात्रामा अतिरिक्त क्रियाकलापमा पनि देखिन्छन्, जसको उदाहरण हो राष्ट्रपति रनिङ सिलमा विगत 3 वर्षदेखि निरन्तर रूपमा प्राप्त गर्दै आएको सिल्ड। विराटनगर महानगरपालिकाभित्र हुने नगरस्तरीय विभिन्न खेलकुद प्रतियोगितामा समेत विद्यार्थीहरूले विभिन्न उपाधि र पुरस्कार जित्न सफल भएका छन्। सामुदायिक विद्यालयमा पनि विद्यार्थीको अध्ययन र अतिरिक्त क्रियाकलाप उत्कृष्ट हुन्छ भन्ने उदाहरण यस विद्यालयले प्रस्तुत गरेको छ। यहाँका शिक्षक, विद्यालय परिवारले आफ्ना बालबालिकालाई यसै विद्यालयमा अध्यापन गराएका हुँदा पनि अभिभावकहरूको मन जित्न सफल भएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।